जहाज मोड्ने भनेर एउटा चाहिँ बिम्ब प्रयोग गर्ने गरेका छौँ, होइन? यो अर्थतन्त्रको जहाजलाई अलिकति मोड्ने काम हामीले गरेका हौँ यो साल। दोस्रो र तेस्रो वर्ष हामी यसलाई गति दिन्छौँ। अब मोडियो, मोड्नै टाइम लाग्छ, टाइटानिक जस्तो जहाज मोडेर गति दिने हो। र चौथो र पाँचौँ वर्षमा यी रिफर्महरूबाट, यो गतिबाट लाभ जुन आउँछ त्यो नेपाली जनतालाई बाँड्नुपर्छ, लाभ आउँछ। त्यसैले क्लियर 5 वर्षको चाहिँ हाम्रो भिजन यही नै हो। 5वटा बजेटबाट हामीले गर्न खोजेको काम यो नै हो। र यसपालि पनि धेरै नीतिगतहरू चाहिँ छरिएको जस्तो देखिएको छ, तर एउटा स्पष्ट सोच त आएको छ। सुशासन यो चाहिँ हाम्रो एकदमै जिरो टलरेन्स, होइन, यो इन्टेग्रिटी, जिरो टलरेन्स टु करप्सनका मान्यताहरूमा हामी कडा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरू सबै मन्त्रीहरू यसमा चाहिँ हामी we are held accountable by Nepali Janata, by our party र by our respective leadership as well. त्यसैले यी कुराहरूमा हामीले एकदमै चाहिँ कडाइका साथ अगाडि जानुपर्ने हुन्छ। पुराना विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ छोड्दै जाने नै हो र सामर्थ्य अनुसार हामी फेरि कर्मचारी वृत्तलाई इन्सेन्टिभाइज पनि गर्छौँ भनेका छौँ। हामी नीति राम्रो लिएर आउँछौँ, बजेट पनि राम्रै आउँछ, तर कार्यान्वयनमा हामी चुक्यौँ भने मैले आफैले सुनेको पनि 25-30 वर्ष भयो। बजेट आएपछि यहाँका पण्डितहरूले गर्ने टिप्पणी पनि त्यही नै हुन्छ, बजेट त राम्रै आए जस्तो छ तर कार्यान्वयनमा शङ्का छ। अनि यस्तो यस्तो अङ्क देखेपछि शङ्का हुने गर्ने नै भइहाल्यो। पुँजीगत 47 होइन, अरू रेभेन्यूको टार्गेट